सभापति कारागारमा हुँदाखेरि पनि जनता यसरी उर्लिएर आएका छन्। आज 40-50 लाख जनताहरूले हस्ताक्षरमा सहभागी भइसकेका छन्।
माननीय तपाईँको विनोद चौधरीजीले जसरी प्रतिबद्धता जाहेर गरेर भन्नुभएको थियो त्यो पनि देखावटी रहेछ भन्ने कुरा भयो हैन।
माननीय हृदय त्रिपाठीज्यू रबि लामीछाने कारागारमा हुँदा पटक पटक भेट्न जानुभयो, यो विषयलाई कसरी लिनुभएको छ? यो
पार्टीहरू जुन छन् नेपाली काङ्ग्रेस एमालेसँग तुलना गरेर
हैन,
हजुर
हामीले यो कुरा गरिरहेका छौँ, किनकि उहाँहरू
उनीहरूले त्यही यादव समूहको भस्म काम नगर्ने शासक हैन, जनताको प्रति उत्तरदायित्व नगर्ने, खालि चलखलीमा रमाउने व्यक्तिलाई अगाडि बढायो भने
कि बालेन र सुन्नु न, बालेन र हर्ष सम्पाङलाई चुज गर्ने बेलामा तपाईँले कसलाई उ गर्नु सपोर्ट गर्नुहुन्छ?
धरानबाट हर्क सम्पाङबाट के सिक्नु छ भने भनेर
यदि
बालेन शाहप्रति म विश्वस्त छु। उहाँ
सम्पूर्णमा फेरि फेरि नमस्कार, म आरके गुप्ता। अहिले हाम्रो माझमा हुनुहुन्छ नवलपरासी जिल्लाको स्वतन्त्र पार्टीका सभापति आदरणीय व्यक्तित्व समाजसेवी महेन्द्र सिंह ठकुरीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
रबि लामीछाने अहिले विभिन्न ठाउँहरूमा तपाईँहरू हस्ताक्षर अभियान चलाइराख्नु भएको छ होइन? त्यो यदि हस्ताक्षर अभियानले नै रवि छुट्ने हो कि?
होइन, यो अझै त्यो सँगसँगै अझै राज्यले त हामीले के भनेका छौँ भने राज्यले प्रतिशोध साध्यो भनेछौँ।
हजुर
राज्यले विभिन्न हामीले कानुनलाई उच्च सम्मान गर्छौँ, कानुनको पर्खाइ त हामीलाई छँदैछ, न्यायको पर्खाइ।
हजुर।
तर यो हस्ताक्षर अभियान के हो भने हामीले भन्दै गरेको राज्यले हामीप्रति प्रतिशोध साध्यो, यो कारणले साध्यो भनेर हामी जनतासँग गएका छौँ। जनतासँग जाँदाखेरि हामीले आफ्नो कुराहरू र पार्टी सभापतिप्रति राज्यले गरेका कुराहरू दमनप्रति प्रतिशोध भयो भन्ने कुरा हामीले जनतालाई राखेका छौँ। जनताले त्यही त
तपाईँ यस्तै स्पष्टली कसरी भन्न सक्नुहुन्छ सरकारले रविमाथि अब प्रतिशोध साधेको हो?
हो, यस्तो छ। त्यस कुरामा मैले के भन्छु भने यस्तै प्रकृतिका मुद्दाहरूमा राज्यले अर्बौँ रुपियाँ, जस्तै टेरामक्स कारणमा पनि अर्बौँ रुपियाँ बिगो दाबी छ होइन, तर त्यही माननीय मोहन बस्नेतज्यूलाई तपाईँको सामान्य 20-25 लाख 25 लाख जहाँसम्म हो धरोटीमा उहाँलाई बाहिर बसेर पनि कानुनी लडाइँ लड्न पाउने सुविधा छ।
हजुर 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 हजुर
तर हाम्रो सभापतिको चाहिँ 4 करोड बिगो दाबी गरेको हो होइन, तर पनि लगभग लगभग 4 करोड त लगभग लगभग तपाईँको 2 करोडभन्दा बढी पनि तपाईँको जमानत लिइसकेर पनि हामीलाई भित्रै बसेर मुद्दा लड्नुपर्ने बाध्यकारी जुन बनाइएको छ नि, त्यो भएर पनि यो गलत भयो, यो प्रतिशोध हो भनेर हामी पनि बाहिर बसेर किन कानुनी लडाइँ लड्न नपाउने भनेर हामी जनतासँग गएर यो हस्ताक्षर अभियानमा हामीले जनतालाई यो कुराहरू भनेका छौँ, सुनाएका छौँ, उहाँहरूको प्रतिक्रिया लिएका छौँ।
हजुर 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 हजुर
हो, यो गलत भएछ भनेर आज जनताहरूले आएर स्वस्फूर्त रूपमा आएर हस्ताक्षर गर्नुभएको छ। त्यो सङ्ख्या पनि आज 30-40 लाख जनताहरू यो हस्ताक्षर रविमाथि प्रतिशोध भयो भनेर आउनुभएको छ। त्यसबाट पनि के बुझिन्छ भने साँच्चै नै राज्य दमनकारी छ, राज्य पूर्वगारी छ, पूर्वग्राही छ भन्ने कुरा बुझिएको छ। तपाईँको विनोद चौधरीजीले जसरी प्रतिबद्धता जाहेर गरेर सदनमा उहाँको उपस्थिति र यो समग्र यो क्षेत्रमा उहाँले गर्नुपर्ने जुन जनताका आश थियो यो गर्नुहुन्छ है, यहाँ कारखाना खुल्छ, रोजगार पाउँछ भन्नुभएको थियो, त्यो पनि देखावटी रहेछ भन्ने कुरा भयो होइन। मल खाद बिउको सहजता हुन्छ भन्ने कुरा गर्नुभएको थियो, त्यो पनि देखावटी भयो। पर्यटन पूर्वाधारको रूपमा यसरी जोड्छु भन्नुभएको थियो, त्यो पनि देखावटी भयो। यी कुराबाट जहाँका जनताहरू मतदाताहरू निराश छन् र पक्कै पनि हामीलाई एकदम रोकटोक छैन। हामी नयाँ पार्टी हौँ, जनताकै लागि आएको हुनाले पनि हामीले यो कुराहरूमा महत्त्वपूर्ण काम गरेर पनि बदलाव पक्कै पनि महसुस गर्छौँ, त्यही कुराहरूमा काम गर्छौँ, जनताको कुराहरूमा काम गर्छौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हजुर। सबभन्दा मनपर्ने नेता चाहिँ को हुन्?
होइन, मलाई त सबैभन्दा मनपर्ने त मेरो आदरणीय सभापति रवि लामिछाने, नेपालको पृष्ठभूमि भन्नुभयो
रवि लामिछानेलाई छोडेर। हजुर, अहिले नेपालकी रवि लामिछानेलाई छोडेर तपाईँले सबभन्दा मनपर्ने नेता चाहिँ को हुन्?
होइन। यो मनपर्ने पनि तपाईँको क्याटेगोरी हुँदो रहेछ के, अब कुन विभागमा श्रमको मामिलामा मनपर्ने हो भने भर्खरको मेयर हुनुहुन्छ धरानको मेयर हर्ष सम्पाङ, हर्क सम्पाङबाट के सिक्नु छ भने भनेर
बालेन र सुन्नु न, बालेन र हर्ष सम्पाङलाई चुज गर्ने बेलामा तपाईँले कसलाई उ गर्नु सपोर्ट गर्नुहुन्छ? यदि यो रबि लामिछानेलाई छोडेर यदि बालेन र हरको कुरा आयो भने कसलाई तपाईँले समर्थन गर्न चाहनुहुन्छ?
होइन, मैले भने त्यसरी भन्नुहुन्छ भने म बालेन शाहको अलि उहाँभन्दा बढी बालेन शाहप्रति म विश्वस्त छु। उहाँ पनि युवा, मेरै उमेर समूहको, अझै मभन्दा सानै हुनुहुन्छ होला होइन, त्यो प्रति उहाँको डेडिकेसन हो।
हजुर, भन्नाले तपाईँलाई बालेन मनपर्छन्?
हजुर, अवश्य पनि अभियानबाटको मार्फतबाट पचासौँ लाख जनताले यो गलत भइरहेको छ, राज्यले गलत गरिरहेको छ भनेको हुनाले पनि हामी जनअदालत न्यायालयले आफ्नो काम गर्छ, हामीले जनताले के गर्छ, के सोचिरहेछ भनेर हामी जनताको आवाजमा गएको हुनाले पनि हामीलाई के विश्वास छ भने हामी हाम्रो सोचाइ, पार्टी सम्पूर्ण देशभरिका कार्यकर्ताहरूको सोचाइ सही रहेछ, पार्टी नेतृत्वले जुन योगदान गरेको रहेछ, जुन जसरी यो राज्य सत्ता लागेर फसाएको रहेछ भन्ने यो प्रमाणित भइरहेको छ।
हो एकदम। के लाग्छ तपाईँले यो? के लाग्छ रबि लामीछाने कारागारबाट निस्कने सम्भावना छ कि छैन अहिले?
अवश्य पनि अहिले र कहिले भन्ने कुरा एउटा प्रश्न होला, तर यसमा त 100% सम्भावना छ, निस्किनुहुन्छ।
हजुर,
जति राज्यले उहाँलाई कारागारभित्र राख्छ त्यति नै हामीलाई झन् हौसला, ऊर्जा थपिएको छ होइन। एउटा व्यक्ति कारागारभित्रबाट बस्दा पनि हामीलाई त्यो ऊर्जा दिनुहुन्छ उहाँले भन्नु पनि जनता यसरी उर्लिएर आएका छन्।
तपाईँ
आज 40-50 लाख जनताहरूले हस्ताक्षरमा सहभागी भइसकेका छन् होइन। त्यो भनेको त हामीलाई ऊर्जा हो नि। हामी जहाँ आउँदा हामी पुग्नै सकेको छैन कतिपय ठाउँमा, वडा वडामा तपाईँहरू आइदिनु, हामी छुटिरहेका छौँ भनेर कति कलहरू आउँछ हामीलाई। तर
हस्ताक्षर गर्दैमा त्यो जनताले तपाईँले भोट दिन्छ
एकदमै तपाईँले के बुझ्नु पर्यो भने यो हस्ताक्षर गर्न आउने जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छ, के बुझ्नुभएको छ भने रविलाई अन्याय भएको छ है, मेरो एउटा हस्ताक्षरले,
भनेर हस्ताक्षर गर्ने मान्छे तपाईँले भोट दिन्छ भनेर के ग्यारेन्टी छ तपाईँले?
त्यही त मैले भने नि, सुन्नु न, उहाँले हस्ताक्षर गर्न आउने व्यक्तिले के बुझेको छ भने रविलाई अन्याय भएको छ, यो राज्यले अन्याय गरेको छ, किनकि यिनीहरू एउटा राजनीतिक दल खोलेर अब केही गर्छु भनेर आएकालाई यो ठुला दलहरू, यो भ्रष्ट दल शासकहरूले रोक्दाखेरि अब यसको विकल्प यो नै हो, यही राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर जनताले बुझेका पनि छन्।
हजुर,
त्यही भएर पनि हामीलाई के विश्वास छ भने हाम्रो हस्ताक्षरमा आउने जनताहरूले हाम्रो पार्टीप्रति उहाँहरूको विश्वास छ। उहाँहरूले आउने दिनहरूमा कसरी मतदानको माध्यमबाट होस् या हाम्रो कार्यक्रमका माध्यममा उहाँहरूले उपस्थित भएर मतदानमा मत गरेर हामीलाई मतदान गर्नुहुन्छ र बहुमत ल्याएर हामीलाई जिताउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
एरियाको त्रिभुवन माविका शिक्षक हुनुहुन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि महेन्द्र सिंह ठकुरी साहेब भेट्दाखेरि यो प्रश्न राख्नुहोला, बोर्डर एरियामा जहाँ वर्षौँदेखि नातावाद, कृपावाद, जातिवाद र चुनावी प्रक्रिया यस्ता जुन जातिवाद, नातावाद, कृपावाद यो जुन तपाईँको प्रक्रिया भइरहेको छ, यो अवस्थामा तपाईँ आफ्नो पार्टीको कसरी विस्तार गर्नुहुन्छ?
होइन, उहाँलाई त पहिलो कुरा त उहाँको प्रश्नको लागि धन्यवाद। तपाईँहरूले हाम्रो पार्टीको नीति विचार सिद्धान्त अथवा प्रतिबद्धतालाई अलिकति बुझ्नुभयो भने हामी कहिले पनि नातावादलाई प्राथमिकता राख्दै कि राख्दैनौँ।
हजुर
एउटै घर परिवारको व्यक्ति कुनै एक तहको संरचनामा उहाँहरू फिटै हुनुहुन्न, पाउँदै पाउनुहुन्न होइन।
हजुर,
र जातिवाद भन्दाखेरि यो जातिवादको कुराहरू शब्द हेर्दाखेरि सुन्दाखेरि सामान्य लागे तापनि एउटा गम्भीर शब्द हो कि, तर जातीयताले मान्छेलाई समग्र रूपमा समाजलाई एकदम बलियो पनि बनाउँछ। त्यही जातीयतालाई विद्रोहमा गयो भने समाज एकदम तहस नहस भएर जान्छ। त्यही भएर पनि हामीले यी मुद्दाहरू उठाउँदाखेरि त्यो समाजको कस्तो प्रतिनिधित्व छ, त्यो समाजमा जस्तै मानिलिनु।
होइन, फेसबुक मार्फत, सोसल मिडिया मार्फत अनिल पौडेलजीले एउटा आफ्नो विचार राख्नुभएको छ कि महेन्द्र सिंह ठकुरीजीसँग तपाईँ अन्तर्वार्ता लिँदाखेरि तपाईँले यो प्रश्न चाहिँ अवश्य नै सोध्नुहोला। प्रश्न के रहेछ भन्दाखेरि नवलपरासी साथी सुनौलमा पार्टी स्थापनादेखि सक्रिय भएका कार्यकर्ता साथै शुभचिन्तकहरू निष्क्रिय रहनुको कारण के होला र रासपाको अरू जिल्लामा जस्तो नवलपरासीमा उत्साह किन कम देखिएको हो?
अब यसको बारेमा त म के भन्छु भने यो हाम्रो नयाँ पार्टी हो, एकदमै सुरुवाती चरणमा छौँ। यो हाम्रो पार्टीमा फेरि एकदमै सजिलो छ, घरमा बसेर सदस्यता लिन सकिन्छ होइन।
हजुर
यो पार्टीमा को कस्तो विचारको, कुन प्रवृत्तिको, कुन सङ्गठनसँग, कुन दर्शनसँग आबद्ध छ भन्ने कुरा हामीले त्यो सदस्यता लिने प्रक्रियामा हामीले बुझ्न सक्दैनौँ होइन।
हजुर
सुरुवातीमा यहाँ परिवर्तन हुनुपर्छ है, चेन्ज आउनुपर्छ है भनेर बढी गरेर विशेष गरेर युवा साथीहरू हुनुहुन्छ, उहाँहरूमा प्रशिक्षणको उस ज्ञान अथवा विचार, नीति सिद्धान्त, पार्टीको दर्शन बारेमा अलिकति कम हुनसक्छ। त्यसमा मनमुटाव सामान्य भएको मैले पनि बुझेको छु। तर त्यो म सभापति भएर आइसकेपछि ती कुराहरूलाई सबै मिलाएर पनि अहिले एकदम चुस्त दुरुस्त टिम, सुनौलकै कुरा गर्नुभयो होइन तपाईँले, त्यो टिम छ, उहाँले एकदमै राम्रोसँग काम गरिराख्नुपर्छ।
हजुर।
मैले अनिल पौडेलजीलाई पनि के भन्न चाहन्छु भने तपाईँ मिलेर तपाईँको क्षमता, तपाईँको योग्यता त्यो सङ्गठनमा तपाईँले दिएर अगाडि बढ्नुहोस्। जिल्ला सभापति राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्ता दमित, त्यस्ता विचारलाई जुन सङ्कुचन भएर बसेका छन् त्यो आएर तपाईँहरूले प्रष्ट रूपमा राख्नुभयो भने तपाईँहरूले अवसर भूमिका पक्कै पनि पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।